चढ्न त चढ्यो, झर्ने कसरी भनेर आएको। बिस्तारै बिस्तारै लु फोटो खिच्न। सब बेच्यो भने त म त आमा खतरा धनी हुन्छ होला है। हेर्नु मसँग चाहिँ के अरे निरु बहिनी अनि मेरो मितिनी त तपाईँहरूले प्रायः चिन्नु भइसक्यो होला। सिरान डाँडाको माथिको त्यो पार्क घुमेर अनि अहिले चाहिँ अजिरकोट जाने। यो दाउराहरू सबै किनेर चितवनमा ल्याएर बेच्नु पर्यो। कहाँ आइपुग्यौँ, कहाँ आइपुग्यौँ, यस्तो ठाउँमा हेर्नु। अनि मेकअप आर्टिस्ट
ब्राइडल हो क्या।
यस्तो भएछ कि उहाँ भच्चैबाट तल झरेको, त्यही त सर्टकट बाटो आएछ। यहाँ कसको डालो, यसलाई भन्छ डालो। कागतीको बोट, यहाँ चाहिँ कागतीको खेती पनि गर्नु हुँदो रहेछ।
मिठो भइसक्यो।
हेलो छ्याजलो अनि नमस्ते सबैजनालाई। म प्रतिमा गुरुङ, यहाँहरू सबैजनालाई यो नयाँ भिडियोमा फेरि स्वागत गर्न चाहन्छु। अहिले छौँ हामी गोर्खाको सिरान डाँडाको माथि। चाहिँ के भन्छ यो पार्कको नाम थाहा छ? सल्लाघारी पार्क रे यो ठाउँको नाम। अनि यो खासमा चिया डाँडाहरू पनि छ है यहाँ तलतिर। अनि यो तल चाहिँ लालीगुराँसहरू फुलिरहेको छ। अब त यसको सिजन पनि जान लागेर होला, धेरै छैन। मसँग चाहिँ के अरे निरु बहिनी अनि मेरो मितिनी त तपाईँहरूले प्रायः चिन्नु भइसक्यो होला, पहिलाको भिडियोहरूमा पनि छ, मैले राखेको छु। अनि अहिले हामी सिरान डाँडा माथिको सल्लाघारी पार्कमा छौँ र हामी यो तल चिया बगान पनि छ अरे, अनि त्यहाँ पनि जाँदैछौँ माथि पार्कको लागि।
माथि ट्याङ्की।
ए
ट्याङ्की माथि बनाउने हो, तलबाट माथि लाने पानी।
मोबाइलले।
ए
यो श्रमदान हो कि के हो?
यो होइन श्रमदान, श्रमदानमा कहाँ तिन चारजना हुन्छ गाउँमा आउँछ।
यो होइन है। त्यही त नि, नत्र गाउँतिर श्रमदान गर्छ नि त।
ल
ल हामी सिरान डाँडाको पार्कनिर भएको चिया बगानमा आइसक्यौँ। यहाँ चाहिँ यो अलि के भन्छ यसलाई फाटेर होला, अनि यो यस्तो भएको रहेछ, अलि झपक्क नभएको रहेछ क्या।
त्यो टिपेको हो कि?
ल हेर्नु, देख्न सक्नुहुन्छ यहाँ सिरान डाँडाको ठ्याक्कै त्यो पार्कको साइडमा छ यो चियाको बोटहरू अनि यो बगान छ। अनि फोटोहरू पनि यस्तो राम्रो आउँछ। तर आज चाहिँ यो काटिसकेको रहेछ के, नत्र अलिक झुपुक्क हुन्थ्यो नि त, अनि राम्रो देखिन्थ्यो के। हामी चाहिँ अब जाँदैछौँ अजिरकोट, अब त्यतै भेटौँला है त। Bye bye. हामी चाहिँ सिरान डाँडाको माथिको त्यो पार्क घुमेर अनि अहिले चाहिँ अजिरकोट जाने बाटोमा छौँ। उता तलसम्म रोड रहेछ, रोड भन्नाले स्कुटरहरू आउन मिल्ने रहेछ। अनि त्यसपछि त्यहाँबाट चाहिँ पैदल यात्रा, र हाम्रो पैदल यात्रा सुरु हुँदैछ। एकदम थके लाग्यो, घाम एकदम चर्को छ, हेलमेट्स पनि खोल्न पाएन। ल हेर्नु त, त्यो चाहिँ भचेक बजार है, भचेक बजारै देखिन्छ। पहिला पहिला हामी गाउँतिर हुँदाखेरि चाहिँ अलि बजार त्यस्तो थिएन, अहिले चाहिँ एकदमै बजार भएको छ। बाटो पनि राम्रो छ, पिच छ, हजुरहरू आउनुलाई एकदम ठिक हुन्छ। ल हामी अब अजिरकोटको लगभग नजिक नजिक आउँदैछौँ। अनि यहाँ लालीगुराँसको बोटै बोट रहेछ अजिरकोटमा चाहिँ, तर लालीगुराँस चाहिँ त्यति देखिएन, किन भन्दा अब यसको सिजन पनि अब बिस्तारै जान लागेर पनि होला, मान्छेहरूले पनि टिप्यो होला होइन। अहिले चाहिँ खै एउटा दुइटा मात्रै छ है लालीगुराँस।
भयो क्या।
ल हामी अहिले अजिरकोट मन्दिरमा आइपुग्यौँ। यतापट्टि चाहिँ मन्दिर जाने गेट रहेछ र यतापट्टि देखाउँ त, यता अर्को साइडमा चाहिँ यता घुम्ने ठाउँहरू होला सायद, मेरो पनि फर्स्ट टाइम हो। अनि यहाँ एउटा चौतारा पनि रहेछ बस्ने ठाउँहरू। सुरुमा चाहिँ हामी मन्दिरतिर लाग्नेछौँ, दर्शन गर्छौँ अजिरकोट मन्दिरमा, त्यसपछि बल्ल हामी उतातिर लाग्छौँ है त।
ल
ल लालीगुराँस सबै
कस्तो दामी हुन्छ है लालीगुराँस भएको है।
लालीगुराँसहरू चाहिँ सबै ऊ भइसक्यो। अब यसको बिचरा डेड टाइम।
नो यस्तो हुन्छ, एक वर्ष चाहिँ टन्नै फल्छ अरे
फाइनल्ली हामी यहाँ अजिरकोट आइपुग्यौँ है।
मन्दिर।
चप्पल खोल्नुपर्छ होला है, पर्दैन? ल हामी चाहिँ अब अजिरकोट मन्दिरतिर चाहिँ प्रस्थान गर्दैछौँ। अब हेरौँ माथि के के छ। यहाँ कहिले पूजा हुन्छ? सधैँ हुन्छ हो, मतलब यस्तो मेला लाग्ने हुन्छ नि, थाहा छ मिति नि?
अह
ल हामी सबैको फर्स्ट टाइम रहेछ त्यसो भए। पहिला माथि चाहिँ जाऊँ होला है, के त जाने पहिला?
उता उता
यो तल चाहिँ के हो त?
भिड
तल पनि रहेछ त, यहाँ बस्ने ठाउँ रहेछ। यहाँ तल पनि बस्ने ठाउँहरू रहेछ। अब माथि जाउँ होला है। यो मन्दिरहरू फोटोमा त देखेको मैले। अनि
राख्नुपर्छ अरे यस्तो
किन यो चाहिँ किन राख्नुपर्छ?
राम्रो हुन्छ।
ल हामी अजिरकोट पनि आइयो। लालीगुराँस चाहिँ अहिले लगभग हामीले यो अजिरकोट मन्दिरको चाहिँ सबै भ्रमण गरिसक्यौँ। अब चाहिँ हामी घरतिर जान्छौँ। अनि एकदम के भन्छ थके पनि लाग्यो यहाँसम्म हिँडेर आउँदाखेरि, अनि पानी पनि तिर्खा लागिरहेको छ। अनि अब यति नै हो यहाँको बारेमा। मलाई एकदम सबै कुरा त मलाई थाहा भएन होइन। यो चाहिँ गोर्खा जिल्लाको अजिरकोट गाउँपालिकामा पर्छ र यो चाहिँ भचेक नपुग्दै चाहिँ बिच बाटोबाट यता माथि चढ्ने बाटो छ, यो अजिरकोट जाने बाटो भनेर लेखेको छ। अनि त्यहाँबाट चाहिँ हजुरहरू यो ठाउँमा आउन सक्नुहुन्छ। यो पनि यहाँको एउटा हुन्छ नि। अब चाहिँ हामी यो मन्दिर पछि चाहिँ बतासे जाँदैछौँ। बतासेमा हाम्रो दिदी भेनाले हामीलाई बोलाउनु भएको छ। र अस्तिको लास्ट टाइम हामी बतासे जाँदा चाहिँ त्यो आर्गुममा गएको थियो, अनि गाउँ चाहिँ त्यस्तो साह्रो घुम्न पाएनौँ। अनि त्यही भएर आज चाहिँ म हजुरहरूलाई गाउँहरू पनि देखाउँछु, अनि त्यहाँको के छ कसो छ सबै देखाउँछु, बिस्तारमा हेर्दै गर्नु होला। एकदम हामी चाहिँ अब भचेकमा खाजासाजा खाएर के अरे उता जाँदैछौँ बतासे।
बतास
अनि यो चाहिँ बतासे जाने बाटो। अनि उहाँ हाम्रो केटीहरूले लालीगुराँस टिप्ने अरे, कसले भन्ने हो र?
यहाँ माथि जान कता हुन्छ कि? ए यो कहाँ चढेको?
बाघ आउने रे क्या।
आउला
अँ हेर्दा नजिक हौ, त्यसलाई टिपिहाल्यो त ऊ।
हो अर्को छ यार, एउटा भयो हुन्छ
अँ यो रुखमा चढेको मान्छे अड्क्यो।
होइन कि यहाँ माथि जान बाबु हुन्छ जान।
मलाई त लालीगुराँसको त्यो पो खानु मन लाग्यो हौ, मजाले नुन खुर्सानी हालेर। हामी गाउँ घुम्न भनेर आएको, जङ्गल पनि घुमिरहेछौँ है। कोही कोही
ए पाएँ पाएँ यस्तो
माथितिर के अरे डुलिरह, यहाँ एउटाले चाहिँ पाइसक्यो।
कान्छी हेर्नु त्यहाँ ओइलेको फुल टिपेको।
खोज्यो त। ए ल यहाँ जङ्गलकोमा एउटा टिप्यौँ। अर्को पनि छ।
कान्छी
ए वाउ वाउ वाउ, ओ यो त नभन्दा बाँध्ने रहेछ नि।
एउटा एउटा लाने कि घर कान्छी म कसरी झर्ने अब?
ल अँ
चढ्न त चढ्यो है, झर्ने चाहिँ कसरी है? उतो त टाढा
ए चढ्न त चढ्यो, झर्ने कसरी भनेर आयो कि। बिस्तारै बिस्तारै। अनि यो हाम्रो लालीगुराँस, यो के चिकन लाने हो?
सकिसकेछ कि? अँ लाने।
मलाई त ऊ खानु मन लाग्यो कि नुन खुर्सानी हालेर।
कस्तो लाग्यो हजुरलाई? मलाई के भन्नु
दिदी नहाल्नु भन्दै थियो, हालिदिइहाल्यो, सरी। ल
के हेर्नु
ल उफ्री अब यहाँबाट
ऊ चाहिँ अलिक टाढा भयो कि
जाम। तल तल छ कि नानी?
तल छ कि छोरी अहिले?
नानी तल तल छ कि? अनि बाटो चाहिँ हेर्नु यस्तो धुलो छ, हामीले स्कुटी ल्याउनै मिलेन। मिल्थ्यो के हुँदैन, लाग्छ तिमी मऱ्यो अरे।
हुन्न नि है, म मऱ्यो भने के हुन्छ? दबाई हो कि यो?
ए औषधि हुन्छ नि यो त अझ यस्तो।
रस नै आउँछ क्या।
औषधि हो कि त्यो बिचको चाहिँ
यो बाटो चाहिँ थाहा छैन कहाँ पुग्छ होइन, मैले यत्तिकै ल्याएको, त्यो रोडबाट धेरै लामो हुन्छ नि त, सर्टकट भनेर ल्याएको, कहाँ पुग्छ हेरौँ है। यो दाउराहरू सबै किनेर चितवनमा ल्याएर बेच्नु पर्यो। हेर्नु न यहाँ दाउरा कति धेरै दाउरा के, यो सब बेच्यो भने त म त आमा खतरा धनी हुन्छ होला है।
मालामाल हुन्छ यो।
हेर्नु न यहाँ आमामा कति धेरै दाउरा।
तर यसले पैसा खासै पाउँदैन
हाम्रो मम्मीहरू अनि बिचरा दाउरा खोज्नु नड नड धाउँछ। अनि
होइन, यो उतिसले खासै पैसा पाउँदैन।
उतिस जे भए पनि बाल्न पाए भइहाल्यो।
उतिस हो यो आउनुपर्छ मैले
आउ न, म इङ्ग्लिस बोल्दिनँ त कि चाइनिज बोल्दिनँ? ल यहाँ हजुरहरूले देख्नुभएको छ नि यो सेतै बनमारा फुलेको। यो बनमारा चाहिँ अहिले फुलेर चाहिँ सेतै भएछ है, हेर्नु न, देख्नुभएछ।
देखाएको छु।
अनि त्यसपछि यो बनमारा चाहिँ के के को लागि युज हुन्छ भने, एउटा चाहिँ हामी सानोमा एकदम चुङ्गी खेल्थ्यौँ होइन, यसको पात यसको मुन्टै भाँचेर अनि त्यसलाई रबरले कि त के केले बाँधेर अनि त्यसलाई चुङ्गी बनाएर खेल्थ्यौँ नि त। अनि अर्को चाहिँ जस्तै तपाईँको घाउचोटहरू भएको छ, के गरी काट्यो हाँसुले काट्यो भने अनि केही भयो भने त्यो बेलामा यो बनमासे पनि भन्छ, बनमारा पनि भन्छ है, गुरुङ भाषामा त बनमासे भन्थ्यो क्या अरे। अनि त्यसको यो पात छैन, यो पातलाई यसरी मजाले अलि धेरै पात कलेक्ट गरेर यसलाई यसरी गरेर यसको झोल यसरी त्यो घाउमा लगाइदिएपछि चैट हुन्छ।
भन्नुपर्छ
अघि भर्खर हामीले यहाँ मान्छेलाई सोधेको सर्टकट भनेर ल्याएको लङकटमा आइपुगेछ हेर्नु।
झन् घुमेर जानुपर्ने अब
मैले त्यो सर्टकट भनेर त्यो छोटो बाटो लिएर आएको त पुरा कहाँ आइपुगेछ क्या हामी, मतलब अर्कै ठाउँ आइपुगेको रहेछ। तर मिल्न चाहिँ मिल्छ रे, तर हामी धेरै घुम्यौँ रे क्या यो बाटोमा चाहिँ। अब हेर्दै जाऊँ कहाँ पुगिन्छ होइन। ल नभन्दा हामी त फनाउनै यो बतासेको जङ्गललाई सबै डुलिसक्यौँ, तैपनि बतासे आउँदैन है।
आधा घन्टा भनेको त धेरै
यहाँ बाटो फेरि यस्तो छ कि धुलो एकदम, त्यही भएर हामी फेरि भित्रभित्र त्यो छिरेको, अनि छिर्दाखेरि यस्तै भयो। कहाँ आइपुग्यौँ कहाँ आइपुग्यौँ यस्तो ठाउँमा हेर्नु। अब के गर्ने,
कन्फ्युज भयो बाटो।
सबैजना थकाइले एकदम के भन्छ है। म फेरि बाठे परेर सर्टकटबाट लिएर आएको होइन, अनि सर्टकट त देखिहाल्यो नि, अब के गर्नु।
आज पुगेर हात खुट्टा फ्रेस।
वे हेर्नु न, लौ बाख्रा हिँड्ने बाटो हो कि यो त यार।
के उ त्यो बाटो होला? उ त्यो सिँढी नि त।
आऊ अब कता पुग्छ पुग्छ के गर्नु
मेरो फर्स्ट टाइम हो कि यस्तो बाटो परेको यार।
यार, मेरो नि फर्स्ट टाइम हो यार, म त झन् कति वर्ष भइसक्यो यार।
नो नो होइन, मैले गलत बाटो चुज गरेको फर्स्ट टाइम हो कि। अनकट है, अनकट भन्छ कि के अरे?
होइन पुरा मैले चाहिँ होइन, हामीलाई पनि घटना हुन्छ कि
हल्का कन्ट्रोल छैन कि खुट्टामा त्यो बढी।
ए ओए ओए
ल बारी बारी पो आयो त अन्त। उयोबाट जानु पर्ला क्या हो? साथी यहाँबाट त अब बिचरा पुग्ला त।
बतासेको जङ्गल सबै टार्ने
अँ
झन् गाडी आयो।
ओ my God,
के उता बनाएको बाटो अनि
बिचक रमाइलो।
ल झन् झन् हाल है। पहिला पहिला यार गोरु चराउन आउँदा हिँड्थ्यो यार यो बाटो, यस्तो बाटो त। ल भेना, सुनिल भेनाले यो भिडियो हेर्दै हुनुहुन्छ भने हेर्नु, साली नानीहरू यहाँ बाटो बिजोग भएको छ भेनाको गाउँ आउँदा आउँदै।
जम्प।
उसँग भनेको
खुट्टा खुट्टा भाँच्नेले
म चाहिँ यहाँ मोबाइलमा हेर्दै हिँडेको।
मैले त काँडा पो खाइदिएछ।
यो यहाँ अलैँची बारी पनि रहेछ। यहाँ रोड आइपुग्यो बल्ल रोडमा। अब कहाँ आइपुग्ने हो?
त्यो हो कि गाउँ? त्यो पारेको त होइन होला नि।
होइन त्यो त त्यो हिँडेको होला। अनि अहिले त 4:30 भयो, आधा घन्टाको बाटो अनि डेढ घन्टा 1 घन्टै लाग्यो भनौँ होइन।
बल्ल गाउँदेखि
बल्ल गाउँदेखि आनन्द लाग्यो, त्यही भएर हामी रेस्ट गरिरहेछौँ यहाँ।
गफ गरेको
सासमा सास आयो गाउँदेखि। यो पात पतिङ्गरले चिप्लेला जस्तो हो।
समात। अब यहीँ लालीगुराँस हुँदाखेरि पनि यिनीहरू उहाँ झाडीतिर पुगेछ उहाँ।
ओढौँ न ओढौँ टोपी।
अनि यहाँ
त्यत्रो हिँडेर फेरि लालीगुराँस चढ्न चाहिँ थके होइन कि निरुहरू।
त्यसले त रुखै भाँचे जस्तो है। यिनीहरूले ओ my God कस्तो राम्रो काम गर्यो।
ए कान्छी कान्छी
यहाँ छ, यहाँ नानु।
यार
तर यसपालिको फुलहरू चाहिँ अलिक कम्ती नै रहेछ क्या। त्यो सिजन कस्तो, यो वेदर पनि नमिलेर होला कि।
ओए तँ यहाँ तान्न आइज त, मोबाइल छोडेर छिटो।
उयो कहाँबाट तान्ने? आइज तँ आइज। फाइनल्ली तान्नुपर्छ, तान्नुपर्छ पर्दैन।
ए भन। लगभग 1.5 घन्टा 2 घन्टाको पैदल यात्रापछि हामीले यो लालीगुराँसको बोर्ड देख्यौँ अनि लालीगुराँस टिप्यौँ। र यो यति धेरै किन टिप्नु भएको भन्नु होला होइन, यो चाहिँ औषधिको लागि टिपेको हो। फेरि आशिका तामाङ आएर औषधिको लागि अनि खानुलाई पनि हो।
गाडी
ए अनि मेकअप आर्टिस्ट।
निस्केन नि त।
ब्राइडल हो क्या।
ओए ओए के हो
होइन हातले आयो।
निस्किँदै आयो आयो। ए यो आमालाई सोध्नु पर्थ्यो सुप्रिन भेनाको घर कता हो भनेर।
गयो है।
लाएकै छैन। सादेर पनि खानालाई हो। अनि अलिकति रहरले टिपेको यो चाहिँ।
नो औषधि नै हुन्छ हौ।
हजुरहरूले पनि फेरि धेरै चाहिँ नटिप्नु होला, अलिकति औषधिको लागि। अनि यो चाहिँ घाँटी दुख्दाखेरि यसलाई सुकाएर खायो भने राम्रो हुन्छ अरे हेल्थको लागि भनेको सुनेको थिएँ मेरो मम्मीहरूले बज्यैहरूले भन्नुभएको। त्यही भएर यो हामीले घर लाँदैछौँ। अब हामी बतासे गाउँ पनि आइपुग्यो। यही लालीगुराँसको बोर्ड नदेखेर रहेछ क्या हामी बाटो के भन्छ बाटोमै हराएको हामी।
हो बाटो हराएको
तल जस्तो लाग्यो।
ए सिस्नु
ए अँ भाइ
छो त पोल्दैन।
खोल्दैन रे छोरा होइन।
ए
यस्तो भएछ कि उहाँ भच्चैबाट तल झरेको, त्यता सर्टकट बाटो आएछ।
ए धादिङहरू बाटो झऱ्यो
अँ त्यताबाट पुरा फनक्क घुमेर बाटो नचिनेर।
हो। होइन त्यो घुम्न भन्दा रोडमै निस्केर झर्दा नि हुन्छ।
ए हुन्छ।
यो ठाउँको नाम चाहिँ के हो?
यो ठाउँको नाम कुलमान कुलमन ठाउँमा आइपुग्यौँ बल्ल।
यो पुलमा
भेना
पानी खानु न, पानी तिर्खा लाग्यो।
पानी उ यहाँनिर खाएर।
आन्टी पानी दिनु न। है यो चाहिँ खानेपानी होइन, म अर्को म लास्टै पानी तिर्खा लाग्यो।
हामी त अझै आउन बाँकी रहेछ त, बतासे आइपुग्यो भने त। खोल न।
हामी चाहिँ बतासे भनेर अरू अरू ठाउँतिर पुगेको रहेछौँ। अझ मक्खै परेकै बतासे आइपुग्यो भनेर। अब यहाँबाट पानी खाएर अलिकति म खान्छु होला थोरै।
अँ कस्तो मिठो छ पानी।
खाऊ खाऊ मिठो।
कस्तो राम्रो।
ए होइन न, ए दिदी भन यो फुल
ए दिदी यो फुल भोलिसम्म ओइलाउँदैन।
ए दिदी
मन परेको फुल
यस्तो दामी सिन आयो कि आम्मो। ओ यहाँ भिडियो बनाउन, यो पारीको गाउँ देख्दो रहेछ त, यहाँ बसेर भिडियो बनाउनु पर्ला।
कहाँ? यहाँ कसको डालो? यसलाई भन्छ डालो, यसलाई चाहिँ के अरे मान्द्रो भन्छ।
मान्द्रो।
अनि यो चाहिँ एकदम चाहिँ यो विशेष गरी चाहिँ गाउँतिर अनि यो धानहरू मकैहरू सुकाउनलाई युज हुन्छ है त। यही हो।
दाइलाई फोन गर न।
खोइ त्यो स्वेटर नि दिएन न।
बल्ल गाउँ आइपुग्नु लाग्यो जस्तो फिल भएको है। ए गाउँ त फेरि दाइको घर आइपुग्यो जस्तो लाग्यो है। टिस टिस। हामी त अब सोध्दै जान्छौँ। त्यही हो।
तर मलाई आज चाहिँ बरु गाउँमा आएको फिलिङ भयो यार।
निरुको थकाइ गयो क्या।
निरो आएर होला तर
यसलाई पुरै एक तालमै आएको, एक तालमै सकाइदियो।
यस्तो सर्टकट भनेर दिन्छ नि।
होइन हौ, सेतोलाई गुराँस भन्दैन कि।
के भन्छ के, हामी चाहिँ कता कता डुलेर कति गाउँ त कतिवटा गाउँ डुले डुले लास्टमा बल्ल बतासे भन्ने ठाउँ चाहिँ आइपुग्यौँ। अब बतासे भन्ने ठाउँ त आइपुग्यो कि, तर फेरि घर कुन हो भन्ने कुरामा हामी कन्फ्युजमा छौँ। मितिनी चाहिँ पुरै त्यो हुन्छ नि माइन्डमा त्यो पहिलाको के अरे नानी सम्झिँदै कि अब होइन मितिनी, तिम्रो मस्ती उसको चाहिँ दिमाग एकदम काम गरिरहेको छैन अहिले। उसले चाहिँ त्यो पुरै पुरानो बाटो याद गरेर हो क्या, त्यही भएर हामीलाई यस्तो यस्तो बाटो डोराइरहेको छ। अनि जे होस् रमाइलो रमाइलो भइरहेको छ। अनि निरुजीलाई कस्तो लाग्यो?
मलाई थकित लाग्यो।
यस्तो हुँदो रहेछ कि हामी त त्यति साह्रो क्यामेरा के गर्दैन नि त, त्यो भएर नि बोल्न नआउने। त्यही पनि ठिकै छ, लाली गुराँस पनि राम्रै छ, हामी सबैजना राम्री नै छौँ। मेरो मितिनी चाहिँ दाइको घर।
बतासे
फाइनल्ली हामी बतासे आइपुग्यौँ। अनि भेनाको घर यही तल हो। अनि यहाँ म बारी बारी हुँदै आएको छु होइन, लड्ने देख्यो भिडियोमा। अनि यतापट्टि यो सुन्तलाको बोटहरू हेर्नु, यो हरियाली कति राम्रो।
ए सुन्तलाको बोट हो यो?
यो सुन्तलाको बोट हो कि यिनीहरू
कहिले फल्छ सुन्तला?
सेट
खाइसक्यो नि, अब यसको सिजन गइसक्यो।
सिजन गइसक्यो।
कागतीको बोट, यहाँ चाहिँ कागतीको खेती पनि गर्नुहुँदो रहेछ। अनि त्यसपछि यता सुन्तलाको बोटहरू, अब यहाँ कागतीहरूको बोट पनि मैले
कति धेरै के रहेछ त यहाँ त, बगैँचा टाइपको के सबै चिज के सबै छ क्या। घाँस
अरे
हामी चाहिँ बाटो चिनेनौँ क्या। अनि
यता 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 बाटो रहेछ।
अर्काको मकै बारी बारी कराउँछ कि फेरि
खेतीपाती बिगार्छ। ए यो के गुराँसको के है, के
त्यो एग्रिकल्चर पढेको
ल भाइ
के भन्दो रहेछ नि त है। हाँगा भाँच्यो भने एउटा हाँगै आउनलाई 1-2 वर्ष लाग्छ।
5 वर्ष लाग्छ भन्छ हौ, 1-2 वर्ष न।
चढे बल्ल बल्ल आइपुग्यो। ल नमस्ते अङ्कल।
पछिबाट हिँडिरहेको
हजुर स्कुटी त ल्याउनै डर लाग्यो बाटो फेरि।
भरे जीवा चाहिँ के थाहा
भोलि बिहान चाहिँ भतेसँग जान पर्ला, मिल्छ?
ट्याक्सी त आउँछ हिजो, ट्याक्सी आउँछ नि।
ट्याक्सी आउँछ? आमामामा, आज त कम हिँड्यो त बाटो नचिनेर।
ल भन अब।
फाइनल्ली हामी आइपुग्यौँ हाम्रो दिदी भेनाको घरमा, दिदीको घरमा। बिरालो हेर न यहाँ।
कता? म त स्कुटी यहीँ ल्याउँछ होला भन्नको केही नभए हुन
भेना भेना दर्शन। अँ कि अनि
अनि फोन पनि गरेन।
फोन त ब्यालेन्स सकेर यिनीहरूलाई गर्न लगाएको, तपाईँको नम्बरबाटै उठेन। यो चाहिँ बतासे गाउँ, गाउँहरू अलि छरिएर रहेछ, त्यही भएर अलि देखिँदैन। यो चाहिँ हाम्रो नानीको घर। जाडो छ यता त।
हावा चलेर चाहिँ यसरी हाम्रो फानले रोटी पोल्दै हुनुहुन्छ। अत नि
गुड मर्निङ फ्रम कता रे? बतासे।
जाडो भइरह त्यही भएर लगाएको।
भन नि त केही।
अब के गर्नु, दिदी भेनाले बस्नु भनेको छ गाइस होइन। हामी फेरि एकदम के भन्छ जानै पर्ने, फेरि भोलि अष्टमी बजार लाग्ने रहेछ, बस्न पाए भए त एकदम ठिक हुने हो हाम्रो लागि। फेरि लुगा पनि ल्याएन कि, यही एक जोर हो कि लुगा ल्याएको,
म त प्यान्ट एउटा लेखेँ,
यसले त प्यान्ट ल्याएर रहेछ, तिमीले पनि ल्याएन है। अनि लुगै ल्याएन एउटा त। अनि फेरि तेरो त्यो गर्न मिल्थेन र, आज एक दिन बसेर भोलि बिहान भोलि दिउँसो त्यो जानलाई
माथिको लेखेन, माथिको लेखेन।
मम्मी कहाँ बस्ने नि, मार्छ नि मलाई त मम्मीले।
अफ गर्छ। यहाँ आउनुहोस्, कस्तो हेरेको थियो नानीले के आइदिनु।
हजुर खोइ कहाँ र कुकुर?
अबै कति धेरै। हेलो
कताबाट आउनुभएको रे?
ए हामी चितवनबाट, चितवनबाट आएको। के हो नाम? ओ यता त एकदम बाख्रा चाहिँ धेरै पालेको हुन्छ कि है। हजुर। ए सुनिलै साली न
ए साथीका
फुलझोर। हजुर
सधैँ साथी।
साली नै हो। दाजु त्यही पछि म त तीर्थ दिदी र मम्मी। दाउराको यो के भन्छ यो कति भन्छ, मलाई यो दाउराहरूमा किन फोटो खिच्न मन लाग्छ। लु फोटो खिच्न, फोटो खिच्ने ल। ल आऊ तिमी नि बस्ने आऊ, फोटो खिच्ने आऊ ल आऊ तिमी नि बस। मानेन ल यहाँ आऊ, यहाँ आऊ तिमी नि फोटो खिच्ने आऊ यहाँ। ल खिच ल। उता भन्छ दिदीको नाम।
होइन।
म सुनिल भेनाको साली हो।
सबजना साली हो।
हजुर।
बस।
अब ताप्नुहोस्, स्वस्थ रहनुहोस्।
कस्तो साथीहरू त्यो नेट चल्यो क्या हल्का अलिअलि त
दिदीले मलाई कस्तो हेरिरहेको छ। चिया त नखानु होला है, एकछिन ढिलो हुन्छ।
भित्र
म त आमाको रहेछ होला नि।
ल खाए बुझी।
अहिले त हेरे हेरे भयो सानी मान्छे त। चिया खाने?
आमा
चिया आफू
क्षमा।
नानी के मे तामो छ बुझु के गुरुङ हो?
चाहिँ मैला।
माइला कान्छाको त अझ बिहा गर्ने बाँकी छ, अझै आउनै बाँकी छ त। नाता नातिनी त नाता नातिनी चाहिँ मोरा हो तैको जोडे तारी रमाइलो हुन्छ नि भाइ।
12-13वटा त सिउना नि नानी तारे म
ए नानीपट्टिको नि भयो नि।
अझ तर कहिले पनि कारेमु निजो पनि कारेमु।
यो माथि पो बस्ने हो त, यसरी यसरी यहाँ बस्ने। यहाँ हाम्रो फानी यहाँ रोटी पाक्दैछ।
आकी खाने आकी
रोटी त राम्रो बनाउँदो रहेछ फानीले त।
त्यस्तो।
मामा हाम्रो बुजुले पो हेर्छ त भिडियो त। ओहो
मिठो भइसक्यो।
तम तम पाहुनाहरू रे यस्तोहरू नि। छिटो आऊ केटी हो, जाऊँ। यहाँ त अनारको बोट पनि रोपेर रहेछ है।
हेर म त्यो
ओ अझै।
बाख्राहरू। हामी सर्टकट भनेर आएको, कहाँको बाटो आइपुग्यो हेर्नु। यो बाटो हुँदै बल्ल यहाँ मेन रोडमा आइपुग्यो। होइन होइन, कता हो यो प्रशिक्षण लाइन यहाँ। हे भगवान्, पसिनै पसिना। हाइवेमा आइपुग्यो हामी। उतापट्टि हो खासमा रोडबाट चाहिँ, यतापट्टि आइपुगेछ। अब ठिकै छ, अब के गर्ने यस्तो।